सुपरस्टार नायक दयाहाङ राई र प्रकाश सपुतको धमाकेदार फिल्म मिरमिरेले आज पहिलो दिनमा बक्स अफिसमा कति कलेक्सन गर्न सक्ला यो सबैजनाको चासोको विषय रहेको छ। विशेष गरी आज दयाहाङ राई अनि प्रकाश सपुत एक्लै छैनन् है, अरू दुईवटा धमाकेदार फिल्म पनि आउँदैछन् जसको क्रेज यति बेला नेपाली चलचित्रमा भयङ्कर छ। अब मिरमिरेले कस्तो गर्ला त, प्रतिस्पर्धाको मैदानमा मिरमिरे नम्बर 1 आउन सक्ला, के छ त एडभान्स बुकिङको अवस्था, कति कमाउला, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। याम शेर्पाको निर्देशनमा तयार भएको चलचित्र मिरमिरेमा दयाहाङ राई, प्रकाश सपुत, सिर्जना निङ्लेखु लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। याम शेर्पाले योभन्दा अगाडि कार्साङ फिल्म बनाएका थिए, जुन चाहिँ चलचित्रले बक्स अफिसमा ठिकठाकको कलेक्सन गर्न सफल भएको थियो। तर अब याम शेर्पा पनि पहिला डमरू थिए, अहिले बाघ भइसकेका छन्। अब बाघले नै फिल्म बनाइसकेपछि त फिल्म मिरमिरेले कुन किसिमको तहल्का पिट्छ होला होइन, दर्शकहरूको हलमा रुवाबासी हुन्छ होला, त्यो चाहिँ हेर्न बाँकी नै छ। विशेष गरी यो चलचित्रले आज रिलिजको पहिलो दिनमा लगभग 120 हाराहारीको सोच पाएको अनुमान लगाएको छ। धमाका नै भएको छ, किन भन्दा प्रतिस्पर्धाको मैदानमा यतिको सोच पाउनु ठिकै हो भन्नुपर्छ, तर सोच पाउनु ठुलो कुरो होइन कि प्रतिस्पर्धाको मैदानमा होइन जितेर धमाका मचाउनु चाहिँ त्यो ठुलो कुरो हो। अब कस्तो गरिरहेको छ त फिल्मले, एडभान्स बुकिङको अवस्था कस्तो छ, नेपालभरिकै मल्टिप्लेक्समा आगो बाल्न सकेको छ कि छैन, हेरौँ है त तपाईँहरू म मिलेर सँगै। ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरेँ। सबैभन्दा पहिला हामी काठमाडौँको हेरौँ। काठमाडौँमा के छ त मिरमिरेको धमाका, साँच्चै नै गोबर गणेश होइन भाइरल गोर्खेसँग टक्कर गरेर धमाका मचाउन सकेको छ कि छैन हेर्नु त, हेरौँ होइन अब कस्तो हुन्छ धमाका होइन। हेर्नु त, चितवनतिर त खासै देखिएन है, बिर्तामोडतिर छ कि, बिर्तामोडतिर नि खासै खै त बुकिङै देखिएन किन हो यार, उल्कै होला भन्ने जस्तो लाग्थ्यो मलाई त होइन। याम शेर्पाले होइन बनाएको फिल्म हो जे भए पनि, सिडिसीमा पनि खासै देखिएन खै। खै त हो दयाहाङको क्रेज हल्का फुल्का बल्ल देखियो, खै प्रकाश सपुतको क्रेज होइन यार, अलि यार उर्लिन पऱ्यो कि फ्यानहरू उर्लिन पऱ्यो, यो त उर्लिने बेला हो फ्यानहरू होइन, यस्तो पाराले कहाँ हुन्छ यार होइन र। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, सिधै उर्लिने हो नि त अब त, कहाँ अब लपन सपन तरिकाले हुन्छ र यहाँ। ल हेर्नु त, सिने रोयलतिर केही छ कि, सिने रोयलमा पनि छैन, एउटा दुइटा देखियो है। हुन त अब बिहान बिहानै भएर होला, अहिले दिउँसो यस हुन्छ होला होइन। कस्तो भन्दा यो फिल्म पनि अब वर्ड अफ माउथले चल्ने हो है, अब हिरोको क्रेजले मात्रै फिल्म चल्न छोडे। ल हेर्नुहोस्, ल हेर्नुहोस्, कहीँ पनि त्यस्तो बवाल देख्न सकिएन है। ल हेर्नुहोस्, यस्तो छ अवस्था होइन। काबासतीमा अलिअलि देखियो। ल हेर्नुहोस्, के हुन्छ, केही न केही त हुनुपर्ने हो होइन। अब हुने बिरुवाको चिल्लो पात होइन। ल हेर्नुहोस्, वान सिनेमामा पनि अलिअलि देखियो है, हल्का फुल्का देखियो, हल्का फुल्का। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, यस्तै छ होइन जिन्दगी, हल्का फुल्का त देखिएकै होइन। ल हेर्नुहोस्, ल हेर्नुहोस् है, हल्का। ल हेर्नुहोस्, छ छ, खै त हो, छ छ भन्दा भन्दा झन् देख्दै देखिएन त होइन।
अलि भएन यार। ल हेर्नुस्, ल हेर्नुस्, ल हेर्नुस्, ल हेर्नुस् है, हेर्नुस्। एफ क्युबतिर चाहिँ छ कि अलिकति, एफ क्युबमा चाहिँ मैले हिजो पनि राम्रो देखेको थिएँ कि। ल हेर्नुस्, एफ क्युबमा बबाल छ कि। ल हेर्नुस्, पोखरा मिड टाउनमा कस्तो छ? पोखरा मिड टाउनमा पनि हल्का फुल्का रहेछ है। ल केही हुन्छ है पोखरा मिड टाउनमा पनि। ल हेर्नुस्, ल हेर्नुस्, ल हेर्नुहोस् है, यस्तै छ मिरमिरेको एडभान्स बुकिङ होइन। अब एकदमै जबरजस्त देखिएको छैन, किन भन्दा अब क्रेजले मात्रै फिल्म नचल्ने रहेछ कि। अब कन्टेन्टमा दम छ भने होइन, बेलुका भोलिदेखि फिल्मले धमाका मचाउँछ। अब यत्तिकै हावाको तालमा दर्शकहरू फिल्म हेर्न जान छोडिसकेको अवस्था देखिएको छ। अब के नै गर्न सकिन्छ र होइन। जे होस्, मलाई के लाग्छ भन्दा यो फिल्मबाट दयाहाङ राई अनि प्रकाश सपुतको धमाकेदार कमब्याक हुन्छ है। यो फिल्मले होइन साँच्चै नै दर्शकहरूको मन जित्छ। आज जब यो चलचित्रको वर्ड अफ माउथ बाहिरिन्छ नि, जब दर्शकहरूले वाह दामी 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 भनेर चौतर्फी चर्चा गर्छन् होइन, अनि त्यसपछि बल्ल थाहा हुन्छ कि चलचित्र साँच्चै नै बबाल रहेछ भनेर। जब दर्शकहरूले वाउ दयाहाङ राईको बबाल कमब्याक भयो, वाउ प्रकाश सपुत, वाउ सिर्जना निङ्लेखु भनेर जब एकदमै उफ्री उफ्री डान्स गर्छन् नि, उफ्री उफ्री गरेको डान्सले बताउनेछ साँच्चै नै दर्शकहरू खुसी भएको त्यो मुस्कानले बताउनेछ फिल्म बबाल छ। त्यसपछि हुन्छ असली धमाका। त्यसपछि दयाहाङ राईले बल्ल आफ्नो असली पावर देखाउन सक्नेछन्। साँच्चै नै कस्तो हुन्छ धमाका त्यो चाहिँ हेर्न बाँकी नै छ। त्यसपछि बल्ल थाहा हुन्छ कि चलचित्रले साँच्चै नै धमाका मचाउन सक्छ कि सक्दैन भनेर। प्रतिस्पर्धीहरू पनि टक्करकै छन्। प्रतिस्पर्धीहरूसँग होइन टक्करमा व्यापार गरेर अब धमाका मचाउनु भनेको अहिलेको अवस्थामा चान्चुन कुरा पनि होइन। त्यसैले अब हेर्नुपर्छ चलचित्रले कतिको बबाल गर्छ, कतिको धमाका मचाउँछ। यो फिल्मबाट साँच्चै नै हाम्रो दुईवटा सुपरस्टारहरूको बबाल कमब्याक हुन सक्छ कि सक्दैन भनेर। किन भन्दा दुइटैको यति बेला ओह्रालो लागेको हरिणको चाल भएको छ कि दुइटैको ओह्रालो लागेको यात्रामा अब उकालो लाग्नका लागि खुड्किलो बन्न सक्छ कि सक्दैन चलचित्र हेर्न चाहिँ बाँकी नै छ। तपाईँहरूले पनि एकदमै चलचित्र हेर्नका लागि तडपिरहनु भएको छ। दयाहाङ राईको एकदमै ठुलो फ्यान हुनुहुन्छ, सिर्जना निङ्लेखुको अभिनय हेर्नका लागि तडपिरहनु भएको छ भने कमेन्ट बक्समा गएर एउटा प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पऱ्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।